हेलो नमस्ते सबैजनालाई, गुड मर्निङ, शुभ बिहानी, have a good day भन्दै एउटा कुरा चाहिँ मलाई एकदमै मनमा खड्केर भन्न लाग्यो है साथीहरू। अहिलेको बालेन सरकारले सहकारीबाट ऋण लिनेहरूको नाम चाहिँ एक एक गरेर सार्वजनिक गर्दैछ नि त हैन। आखिर चाह्यो भने चाहिँ गर्न सकिने रहेछ है भन्ने एउटा उदाहरण होइन त। झन्डै 1-1.5 वर्षदेखि सहकारीको नाममा चाहिँ हैन रवि लामिछानेले नै यो देशभरको सहकारीको ऋण चाहिँ उसैले नै खाएको हो, त्यहाँबाट ल्याएर पैसा ल्याएर उसले खाएको हो भन्ने जस्तो एउटा भाष्य सिर्जना भएको थियो नि त। त्यसमा चाहिँ अब अहिलेको बालेन सरकारले आइसकेपछि हैन विभिन्न सहकारी पीडितहरूको चाहिँ पैसाहरू फिर्ता गर्नेदेखि लिएर अहिले बालेन सरकारले फेरि अर्को सहकारीबाट ऋण लिनेहरूको नाम चाहिँ एक एक गरेर चाहिँ सार्वजनिक गर्दैछ नि त। यो देख्दा चाहिँ चाह्यो भने त गर्न सकिने रहेछ नि त भन्ने कुरा एउटा चाहिँ भाष्य थियो नि त हैन। ए यसरी खाएर भाग्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर जुन अर्कालाई दोष थोपर्ने, आफूले काम नगर्ने अनि त्यसैको नामबाट चाहिँ आफ्नो पार्टीलाई आफूलाई फाइदा उठाउने काम भइरहेको थियो नि त। त्यो चिजको चाहिँ अन्त्य भएको छ आज। आज बालेन सरकार आइसकेपछि, रासपाको सरकार आइसकेपछि केही सहकारी पीडितहरूको पैसा फिर्ता भइसकेको छ, ऋण लिनेहरूको नामहरू पनि सार्वजनिक हुने क्रममा छ कि। अनि यो देख्दा चाहिँ चाह्यो भने गर्न सकिने रहेछ नि त भन्ने चाहिँ एउटा उदाहरण चाहिँ भएको छ नि त हैन। त्यही भएर हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ, सहकारी पीडितहरूले जसरी पैसा फिर्ता पाउनु भएको थिएन यत्रो टाइमसम्म, त्यसैका लागि कति आन्दोलनहरू भए, कति जनाहरू आफ्नो घर छोडेर यहाँ काठमाडौँसम्म आएर पनि आन्दोलन गरिरहनु भएको थियो। तर अहिले आन्दोलन नगरिकन सहज तरिकाले, टाइम लाग्न सक्छ, सजिलो त छैन नि त हैन, कुनै पनि काम गर्नलाई सजिलो त हुँदैन। त्यसको सबै कुरा तथ्य डिटेलहरू थाहा पाउनु पर्यो, के छ कति छ भन्ने कुरा सबै कुराको विवरणहरू निकाल्नु पर्यो, अनि त बल्ल दिने हो नि त। दिने पनि कसरी भने जस्तो अब राज्यको धुकुटीबाट होइन क्या, जसले सहकारीको पैसा लगेर खाएका छन् तिनीहरूको सम्पत्तिहरू जफत गरेर तिनीहरूको सम्पत्ति विवरणहरू निकालेर अनि त्यसपछिबाट त्यहीँबाटै दिनुभएको छ नि त। अनि चाह्यो भने गर्न त सकिने रहेछ नि त, हो कि नै ल भन्नु त। हो, अहिलेको सरकारले यस्तै यस्तै कामहरू गर्दै जानुहोला, अगाडि बढ्नुहोला। तपाईँ हाम्रो साथ चाहिँ हमेसा हजुरहरूसँगै रहनेछ। राम्रो कामको लागि, नराम्रो कामको लागि चाहिँ हामी सबैजनाले आवाज उठाउनुपर्छ है। हस् त, धन्यवाद। फेरि भेटौँला नयाँ भिडियोका साथ, नयाँ जोसका साथ, नयाँ जागरका साथ। अनि मेरो भनाइ कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।